सहकारी ठगी प्रकरणमा थुनामा रहेका रवि लामिछाने शुक्रबार 2 करोड 74 लाख बिगो तिरेर रिहा भएका छन्। रविले यसअघि जिल्ला अदालत रूपन्देहीले धरौटी राखेर रिहा हुन गरेको आदेशलाई बदर गर्न भन्दै दिएको निवेदनमा उच्च अदालत तुलसीपुर बुटवल इजलासले भने उल्टै थुनामा पठाउन आदेश दियो। यसपछि थुनामा रहेका रविले बिगो बापतको रकम तिरेर रिहा हुन उच्च अदालतमा निवेदन दिएका थिए। यसै निवेदन उप सुनवाई गर्दै उच्च अदालत तुलसीपुर बुटवल इजलासले रविलाई बिगो लिएर रिहा गर्न आदेश दिएको थियो। उच्चको बिहिबारको आदेश अनुसार रवि शुक्रबार रिहा भएका छन्। रिहा लगत्तै रविको चेतावनी। रवि लामिछानेले शुक्रबार रिहा लगत्तै छोटो बोले पनि ठूलो विषयको इसारा गरेका छन्। उनले आफूमाथि षड्यन्त्र र प्रतिशोध साधिएको भन्दै धेरै हिसाब बाँकी रहेको भनेर ठूला दलका नेताहरूलाई चेतावनीपूर्ण अभिव्यक्ति दिएका छन्। मुलुकमाथि गरेको अन्याय सामु आफूमाथिको अन्याय सामान्य रहेको भने पनि रविले सहकारी ठगी प्रकरणमा आफूमाथिको अन्यायको हिसाब किताब खोजेरै छोड्ने संकेत गरेका छन्। उनले अहिले धेरै बोल्न नमिल्ने भने पनि धेरैको हिसाब किताब बाँकी रहेको भनेर ठूला दललाई चेतावनी पेश गरेका छन्।
न्यायको यो लडाईँ मेरो बाँकी नै छ, मैले अझ धेरै लड्नु छ र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायका लागि लड्नु बाँकी छ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ, त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ।
रविले यो चेतावनी मार्फत तत्कालीन सत्ता साझेदार दल नेपाली कंग्रेस तथा नेकपा एमालेलाई नै इङ्गित गर्न खोजेका छन्। हुन त रासोपा र रवि तत्कालीन सत्ताकै प्रतिशोधका कारण कानुनी उल्झनमा परेको बुझाइमा छन्। यस्तैमा रविले रिहा लगत्तै केपी शर्मा ओली र शेरबहादुर देउवा लक्षित यो टिप्पणी गरेको प्रश्न देखिन्छ। रविको सक्रियता पनि उस्तै। सभापति रविले रिहापछि आफ्नो राजनीतिक सक्रियता बढाएका छन्। हुन त उनी रिहाईको केही दिनमै पार्टीको मुख्य जिम्मेवारीमा फर्किने बताइँदै आएको छ। यस्तैमा उनले शनिबार नै चितवनमा आयोजित पार्टीको सभालाई विशेष सम्बोधन गरे। यो नै रिहाईपछिको उनको पहिलो सम्बोधन हो।
हे शहीदका आमाहरू, यो देशको सपना पुरा गर्नको निमित्त तिम्रो छोरोले, तिम्रो छोरीले दिएको बलिदानीको एक अंश पनि खेर हुँदैन। डर राख, किनकि त्यही परिवर्तन गर्नको निमित्त भएर मानिसहरू जागेका हुन्। मैले 24 गतेको कुराकानी गरेँ होला, केही घुसपैठियाहरू पैठाहरू आए होलान्, तर अघिल्लो दिन ताकी ताकी गोली खाएर ढलेका मानिसहरूलाई देखेर आक्रोशित जनताले घर घरबाट विद्रोह गरेका हुन्। जनताले गरेको विद्रोह हो, त्यो विद्रोह सामान्य होइन। त्यो विद्रोहलाई कतै कुनामा बसेर जिस्काउने चलाउने आँट नगर है, खबरदार।
यसपछि उनी आजै दिउँसो 31 बजे काठमाडौँ फर्किए। काठमाडौँ आइपुगे लगत्तै उनले जेनजी आन्दोलनका शहीद परिवार र घाइतेलाई भेटेका छन्। रविलाई वनस्थली स्थित पार्टी कार्यालयमा स्वागत गर्ने कार्यक्रम समेत रहेको रासोपाले जनाएको छ। जेनजी आन्दोलनपछिको राजनीतिमा रविले अझै पार्टीको तर्फबाट सक्रियता देखाउने संकेत गरेका छन्। अन्तरिम सरकारले आगामी फागुन 21 गते आम निर्वाचन गराउँदैछ। आगामी निर्वाचनका लागि रासोपाले रविको रिहाई र उनको सक्रियतालाई भरपूर प्रयोग गर्ने देखिन्छ।